ल्याउनु ल्याउनु ल्याउनु।
त्यसै हालेर ल्याइदिउँ कि त्यतै
अर्को प्लास्टिकमा हाल्नु, ल्याउनु। ल, एउटा प्लास्टिक केही फरक पर्दैन।
बसेर खानु नि त, त्यहाँ बसेर हेरी बसेर खानु।
ल ल ल्याउनु, हालेर ल्याउनु न, हालेर ल्याउनु। म बाबु यो तिमीले खाने होइन, तिमीले त मासु मात्रै मनपर्छ तिमीलाई, अनि तिमीले खाने होइन है। ल ल्याउनु, जे जे छ दाल तरकारी पनि घपलक्कै त्यसै हालेर ल्याउनु ल। ल हो त्यसरी। ल ए नानु त्यहाँ चाहिँ नजाऊ ल, उता जाऊ है। त्यहाँभित्र गयो भने म फर्काउन आउँछु नि फेरि, सातो खान्छु। उता जाने हो उता, त्यहाँभित्र नजाने है। उता जाने, भित्र नजाने है, नत्र त म सातो आइदिन्छु नि फेरि। राम्रो गर्न खोज्ने मान्छे। ल ल ल ल, मैले भनेको मान्ने।
आउँछ भात खाइहाल्नु, तातो तातो छ।
अहिलेसम्म जीवन जोगाइयो भनेपछि अब जोगाउन सकिन्न, अब त तिनीहरूलाई त भुताउने हो।
सकिन्छ छैन, बसेर खाइहाल्नु भात त पोको पार्ने गनाउँछ।
नमस्कार, म केशवराज विष्ट। मैले जे पनि भिडियोहरू प्रायः चाहिँ नि एडिट गर्दैन, जस्ता तस्तै राख्ने गर्छु। यो चाहिँ झन्डै एक महिनादेखि अगाडि एकजना यो अधबैँसी मान्छे मेन्टल्ली डिस्टर्ब भएको जस्तो देखिने, तर कुराकानी सहज पनि गर्ने, नाम घर थर केही पनि नबताउने, यो झन्डा गाडीको माथि गुम्बा साइडमा बस्ने गर्नुभएको छ। अनि आज चाहिँ हिँड्दै गर्दा बाटोमा मैले उहाँलाई भेटेँ। भेटिसकेपछि पहिलेदेखि नै भिडियो बनाउँला भन्ने सोचिरहेको थिएँ। उहाँको चाहिँ नाम थर घर केही पनि बताउनुहुन्न। अन्त यहाँनिर एउटा चाहिँ के अरे गाडी गर्ने ऊ बनाएको छ, त्यो गाडी वेटिङ गर्नलाई बनाएको ठाउँ छ। खास गरेर यहाँ गाडी वेटिङको लागि सानो चाहिँ प्रतीक्षालय बनाएको छ, त्यहाँ बस्नुहुन्छ राति दिउँसो नभनिकन। अनि आज चाहिँ खासमा बनाउँदाखेरि यो हाम्रो साइडको बाटोबाट हिँडिरहनु भएको छ। अनि मैले उहाँको भिडियो खिचेँ। जसलाई चिन्नुहुन्छ देख्नुहुन्छ, कोही न कोही एरियाको हुनुहुन्छ, राम्रै कुरा गर्नुहुन्छ, तर नाम थर घर सोध्यो भने बताउनुहुन्न। अनि कुराकानी फेरि कतिखेर ठिक कतिखेर बेठिक, के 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 कुरा गर्ने, हामीले सहज यो लाटो आँखाले हेर्दा चाहिँ मेन्टल्ली डिसअर्डर जस्तो देखिन्छ। कसैले चिन्नुहुन्छ भने उहाँको परिवारसम्म पुर्याइदिने अथवा कुनै उद्धार गर्ने सङ्घ संस्थाले उहाँलाई लिएर गएर राखेर गर्न सक्ने अवस्था भयो भने उहाँ चाहिँ एक डेढ महिनादेखि यो एरियामा यसरी बसिरहनु भएको छ। सबै मिलेर उहाँलाई सहयोग गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। खास गरी अर्जुन भुसालजीले पाउनुभयो भने चाहिँ उहाँलाई उद्धारै गर्नुहुन्छ होला। उहाँसँग मेरो डाइरेक्ट कन्ट्याक्ट नभए हुनाले अर्जुन भुसालजी जस्तो जो अभियान यसमा लाग्नु भएको छ उहाँसँग पनि यो पुगोस् र जो तपाईँहरू यो मनकारी हुनुहुन्छ उहाँले यसलाई सहयोग गर्नेतिर लागौँ। म पनि आफ्नो तर्फबाट सहयोग चाहिँ गर्छु, तर मेन्टल्ली डिसअर्डर जस्तो मान्छेलाई हामीले जबरजस्ती समात्नु पनि मिलेन, प्रक्रिया नपुर्याइकन गर्नु पनि मिलेन। त्यसर्थ मैले आज उहाँको भिडियो अगाडि राखेको भिडियोको बारेमा यति भने, यो हेरेर सेयर गरेर सहयोग गरिदिनु होला।